नमस्कार, यी कुरौटेमा तपाईलाई हार्दिक स्वागत छ। विशुद्ध समाजका गतिविधिहरूलाई संचारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी कुरौटेको महाउद्देश्य जारी नै छ। आज हामी चर्चा गर्न जाँदैछौँ त्यस्ता नेपाली अभिनेत्री जुन नेपाली फिल्म इन्डस्ट्रीमा आइसकेपछि आफ्नो नाम परिवर्तन गरे। आउनुस् हेरौँ को को रहेछन्। नम्बर 1 मा छन् करिश्मा मानन्धर। दुई दशकदेखि नेपाली फिल्म क्षेत्रमा सक्रिय हुँदै आइरहेकी सदाबहार अभिनेत्री तथा निर्मात्री करिश्मा मानन्धरले पनि ग्ल्यामर क्षेत्रमा प्रवेश गरिसँगै आफ्नो नाम परिवर्तन गरेकी थिइन्। उनको पुरानो नाम बुनु केसी थियो। उनले सन्तान फिल्मबाट नेपाली फिल्म उद्योगमा प्रवेश गरेकी हुन्। अभिनेत्री मानन्धरले पछिल्लो समय फागु फिल्म पनि निर्माण गरेकी थिइन्। त्यसैगरी फिल्म इन्डस्ट्रीमा आएसँगै आफ्नो नाम परिवर्तन गर्नेमा परेकी छन् गरिमा पन्त। झोला फिल्मबाट चर्चा बटुल्न सफल अभिनेत्री हुन् गरिमा पन्त। पछिल्लो समय तीन घुम्ती फिल्ममा अभिनय गरेकी अभिनेत्री गरिमा पन्तको पुरानो नाम कमला पन्त हो। उनले पनि ग्ल्यामर क्षेत्रको प्रवेशसँगै आफ्नो नाम कमला पन्तबाट गरिमा पन्तमा परिवर्तन गरेकी हुन्। अहिले उनी बेल्जियमको एनआरएनसँग विवाह गरेर घरजममा व्यस्त छिन्। त्यसैगरी नम्बर 3 मा छन् नेवारी फिल्म राजमतीकी अभिनेत्री हिसिला महर्जन। हिसिला महर्जनको रियल नाम हिराशोभा महर्जन हो। उनले पनि ग्ल्यामर फिल्ममा आइसकेपछि हिराशोभा महर्जनबाट हिसिला महर्जनमा नाम परिवर्तन गरेकी हुन्। त्यसैगरी नम्बर 4 मा छन् अभिनेत्री जेनिसा केसी। अभिनेत्री जेनिसा केसीले पनि फिल्म क्षेत्रमा आइसकेपछि आफ्नो नाम परिवर्तन गरेकी हुन्। उनको वास्तविक नाम जानुका केसी थियो। त्यसैगरी नेपाली फिल्म इन्डस्ट्रीमा आइसकेपछि आफ्नो नाम परिवर्तन गर्ने अभिनेत्री हुन् नन्दिता केसी। म्युजिक भिडियो र फिल्ममा एकताका निकै चलेकी अभिनेत्री हुन् नन्दिता केसी। उनको वास्तविक नाम शोभा केसी हो। फिल्म क्षेत्रमा आइसकेपछि उनले शोभा केसीबाट नन्दिता केसीमा नाम परिवर्तन गरेकी हुन्। पछिल्लो समय नन्दिता अभिनीत फिल्म कैफियत रिलिजमा आएको थियो। अहिले अभिनेत्री नन्दिता भने अमेरिकामा छन्। र छैटौं नम्बरमा छन् एटिएम फिल्मकी अभिनेत्री जिया केसी। जिया केसीको पनि वास्तविक नाम जमुना केसी हो। उनी पनि फिल्म इन्डस्ट्रीमा आइसकेपछि आफ्नो नाम परिवर्तन गरेकी हुन्। त्यस्तै कुनै समय निकै चलेकी अभिनेत्री क्रिस्टी केसीले पनि ग्ल्यामर फिल्ममा आइसकेपछि आफ्नो नाम परिवर्तन गरिन्। उनको वास्तविक नाम मिना केसी हो। त्यसैगरी आठौं नम्बरमा छन् फिल्म निर्माती तथा अभिनेत्री मौसम मल्ल। मौसम मल्ल पनि ग्ल्यामर फिल्म क्षेत्रमा प्रवेश गरिसके आफ्नो नाम परिवर्तन गरिन्। ग्ल्यामर फिल्ममा आउन अगाडि उनको नाम विष्णु कुमारी ठकुरी रहेको थियो। त्यसैगरी नम्बर 9 मा छन् चर्चित नायिका मेलिना मानन्धर। मेलिना मानन्धर पनि ग्ल्यामर फिल्ममा आइसकेपछि आफ्नो नाम परिवर्तन गरिन्। उनको पुरानो नाम सुनिता मानन्धर हो। उनले अभिनेता मुकेश ढकालसँग विवाह गरेकी छन् भने पछिल्लो समय रोमियो फिल्ममा काम गर्दैछिन्। दशौं नम्बरमा छन् कुनै समय निकै चर्चित अभिनेत्री पूजा चन्द। पूजा चन्द पनि ग्ल्यामर फिल्ममा आइसकेपछि आफ्नो नाम राधिकाबाट पूजामा परिवर्तन गरेकी हुन्। अहिले उनी अमेरिकामा बस्दै आएकी। आफ्नो नाम ग्ल्यामर फिल्ममा आइसकेपछि परिवर्तन गर्नेमा अर्की अभिनेत्री हुन् रन्जु लामिछाने। रन्जु लामिछाने पनि आफ्नो नाम फिल्म इन्डस्ट्रीमा आइसकेपछि परिवर्तन गरिन्। उनी फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि उनको नाम रञ्जना लामिछाने थियो। नम्बर 12 छन् नृत्याङ्ग तथा अभिनेत्री सारङ्गा श्रेष्ठ पनि आफ्नो नाम परिवर्तन गरिन्। उनको वास्तविक नाम शारदा श्रेष्ठ हो। त्यसैगरी नम्बर 13 छन् मोडल तथा अभिनेत्री शिखा शाही। शिखा शाही पनि ग्ल्यामर फिल्ममा आइसकेपछि आफ्नो नाम परिवर्तन गरिन्। उनको वास्तविक नाम दीप शिखा शाही हो। ग्ल्यामर फिल्ममा आइसकेपछि आफ्नो नाम परिवर्तन गर्ने चौथौ अभिनेत्रीमा छन् सिर्जना बस्नेत। सिर्जना बस्नेत पनि ग्ल्यामर फिल्ममा आइसकेपछि आफ्नो नाम परिवर्तन गरिन्। उनको वास्तविक नाम सुनिता बस्नेत हो। त्यसैगरी नम्बर 15 छिन् सिरियलबाट फिल्म क्षेत्रमा प्रवेश गरेकी अभिनेत्री उषा पौडेल। उषा पौडेल पनि ग्ल्यामर फिल्ममा प्रवेश गरेसँगै आफ्नो नाम रुक्मणी कुमारी पौडेलबाट उषामा परिवर्तन गरिन्। पछिल्लो समय बलिउडका केही सिरियलमा काम गरेकी उषा भने अहिले सुधांशुसँग बिहे गरेर अमेरिकामा बस्दै आएकी छिन्। त्यसैगरी नाम परिवर्तन गर्नेमा अन्तिम नायिका युना उप्रेती। युना उप्रेती पनि आफ्नो ग्ल्यामर फिल्ममा आइसकेपछि आफ्नो वास्तविक नामबाट युना उप्रेतीमा परिवर्तन गरिन्। उनको वास्तविक नाम यमुना उप्रेती हो। विशुद्ध समाजका गतिविधिहरूलाई संसारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउनु नै यी कुरोटीको महाउद्देश्य हो।
चाहे यो राजनीतिक, सांस्कृतिक, सामाजिक जेसुकै होस्, समाजमा जे खबर आउँछ त्यसलाई बजारसम्म पुर्याउँछ यी कुरौटेले। त्यसैले यी कुरौटेलाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।